मैले तपाईहरुलाई गाउँको बाटो सोधेर। सिगरेट पिउनुहुन्छ र सोल्टिना?
लिन त लिन्छु, तर पिउँदिन।
मन पर्यो, खुब मन पर्यो। तपाईहरुको कुरा खुब मन पर्यो। यही नै मजा छ हाम्रो नेपालमा।
लज्जा।
यो ठाकु होइन र?
भल्ल फल माइला, के गरेको?
ए, मेरो छोरा ठाकु पनि आइपुग्यो। खबरै नगरिकन आयो त। ल, ठुल दाइ। अब तास सास के खेलाइ हो र, छोरो पनि आइपुग्यो। ल, ल, ठिक छ, आशीर्वाद छ।
ल, ल, भाग्यमानी भएस्।
बाबु, त माथि मालदाइको घरमा गएर त्यो भाले लिएर आइज त। त्यहाँ भालेहरू मध्ये अलि ठुलै गत्तिले भाले लिएर आइज नि, फेरि सानो ल्याउलास्। ल दाइ, ल जाउँ। बाबु, ल। ल, ल। ल बाबु, एकछिन बस्दै गर है। ल, ठिक छ, ठिक छ।
ल, यो त यहाँ पो रहेछ। कति काम मात्रै गरिरहन्छस्, कहिले काहीँ त यसो रमाइलो पनि गरौँ न। ल, तँलाई थाहा छैन? आज लाउरे बाको छोरो ठाकु पल्टनबाट छुट्टीमा आएको छ अरे। त्यसैले लाउरे बाको घरमा रमाइलो गर्ने रे नि। मलाई यमकलाले भनेको। अनि तेरो बहिनी खोइ त?
घरमै खाना बनाउँदै होला नि। म त जान भ्याउँदैन, थकाइ पनि लाग्छ। बरु मेरो बहिनीलाई पनि तँ सँगसँगै लगेर जान है।
ए, हुन्छ, हुन्छ, ल।
बाबा, चिया लिनु।
अच्छा ठाकु, तेरो पनि उमेर निकै भइसक्यो। यसो मलाई घरमा सघाउने मान्छे पनि कोही छैन। के विचार छ हौ तेरो यसपालि?
बाबा, तपाईंको कुरा कहिले काटेको छु र?
तैँले मन पराएको कोही छ?
गाउँमा बस्न पाए पो, कसैसँग चिनजान छैन, कसलाई मन पराउनु?
त्यसो भए मैले भनेको हुन्छ त?
किन नहुनु बाबा, मजाले हुन्छ।
ल, ठिकै छ। अब तेरो हात पाउ बाँधिदिनु पर्यो।
तपाईंले भनेपछि भइहाल्छ नि।
स्याबास, छोरा भएपछि यस्तै आज्ञाकारी हुनुपर्छ।
बहिनी, घारी पुगिन?
अँ दाइ, पुग्न लाग्यो।
खै दे, म काट्छु।
भयो, भयो दाइ।
खै ले।
म आफै काट्छु।
ले, ले, ले।
म आफै काट्छु के?
तँ उता गएर बस। खै हैँसा ले त।
तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है।
आफ्नो भन्दा पनि बढी लाग्छ मलाई बहिनीको माया।
दाइ, अब जाउँ।
ल ल, घरमा गाई भैँसी भोकाइसक्यो होला, यहाँ आफूलाई पनि कस्तो भोक लागिसक्यो। ल बोक, बिस्तारै हिँड्नु नि, फेरि लोर्लास।
हुन्छ दाइ।
ल हिँड।